Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। स्टोरी चाहिँ एकजना बोल्न नसक्ने बाबुको हुन्छ। बाबुको भन्दाखेरि अहिले त ठुलो भइसक्नु भएको हुन्छ होइन, तर पनि सानैदेखिको बोल्न नसक्ने कि। अनि त्यसपछि के हुन्छ भने सानोदेखि बोल्न नसक्ने, सानोमा त ठिक ठिकै गर्नुभएको थियो, तर जति ठुलो हुँदै जानुभयो उहाँको जिम्मेवारीहरू सब हेर्नुपर्ने भएको कारणले गर्दा सबले हेला गरिसक्नु भएको के है। आफ्नो फ्यामिलीहरूबाट पनि त्यो पाउनुपर्ने माया त्योहरू थिएन कि। अनि उहाँलाई चाहिँ लाइफदेखि नै एकदमै बाँच्नै मन नलाग्ने, एकदम फ्रस्ट्रेसन भएर त्योहरू भएर आइसकेको हुन्छ। अनि अब के गर्ने कसो गर्ने भनेर सोचिरहनु भएको बेलामा अनि त्यसपछि मलाई चाहिँ एउटा आइडिया आउँछ कि मैले पैसा कमाएँ भने म मेरो आफ्नो हातमा आफ्नो खुट्टामा होइन उभिएँ भने त पक्कै पनि मेरो यो बोलीले फरक त पर्दैन, मैले इसारा गरेर पनि होइन, अथवा त्यो लेखेर हुन्छ कि अथवा देखाएर हुन्छ कि के गरेर हुन्छ, जसरी तसरी त्यो कुराहरू किन्न सक्छु, गर्न सक्छु, तर मैले पैसा चाहिँ कमाउनु पऱ्यो भनेर अनि उहाँले यति धेरै मिहिनेत गर्नुहुन्छ। किनभने बोल्न नसक्ने मान्छेलाई नर्मल्ली मान्छेको भन्दा धेरै मिहिनेत गर्न नै पऱ्यो। एउटा त अलिकति गाह्रो नै थियो, म बोल्न सक्नुहुन्थेन, बुझाउनैलाई गाह्रो भयो। आफ्नो आइडियाहरू त्यो हुन्छ नि, अब बिजनेस आइडिया छ भने पनि, तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने पनि त्यो देखाउन चाहिँ सक्नु पऱ्यो नि त। अनि त्यसपछि उहाँलाई चाहिँ एकदमै बोल्न नसक्ने कारणले गर्दाखेरि गाह्रो त भएको थियो, तर उहाँले गिभअप गर्नु भएन है, गिभअप गर्नु भएन। अनि त्यस पछाडि एकदमै धेरै मिहिनेत गर्नुभयो, लाइफमा त म नै त रहेछु नि भनेर। अनि एकदम मिहिनेत गर्नुभयो, किनभने उहाँलाई भाग्न आउँथेन कि, समस्यादेखि भाग्न आउँथेन, समस्यासँग लड्न मात्रै आउँथ्यो होइन। भन्नाले अब जे कुरा भए पनि त्यो समाधान गर्न खोज्ने, अब त्यो उहरू गर्न मात्रै आउँथ्यो कि, समाधानसँग लड्न मात्रै आउँथ्यो, फाइट खेल्न मात्रै आउँथ्यो समस्यासँग होइन। अनि त्यस पछाडि नभन्दै उहाँ सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ क्या है, बोल्न नसक्ने मान्छे सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ। अनि त्यसपछि उहाँले एकदम बोल्न नसक्ने मान्छेहरूलाई नै बिजनेसहरू पनि गराएर उहाँलाई जब दिनुहुन्छ कि। किनभने बोल्न नसक्ने मान्छे भनिसकेपछि कतिपय ठाउँमा काम पाइँदैन के, नर्मल्ली मान्छे जसरी पाइँदैन, किनभने कतिपय कुराहरू बोल्नु नै पर्ने हुन्छ। अब कुनै कुनै काममा चाहिँ पाइ पनि हाल्छ, तर नर्मल मान्छे जस्तो सजिलै पाइँदैन। अनि त्यसपछि त्यही भएर उहाँहरूलाई त्यो प्रब्लम हटाइदिनको लागि चाहिँ नबोल्ने मान्छेहरूलाई पनि उहाँले जब दिनुहुन्छ। अनि त्यसपछि नम्बर 1 बिजनेसम्यान भनेर उहाँलाई अवार्ड दिइन्छ क्या है, बेस्ट अवार्ड दिइन्छ र उहाँ नभन्दा एकदम सक्सेसफुल हुनुहुन्छ। तर अवार्ड दिँदा चाहिँ के हुन्छ भने मलाई कमजोर सोचेर अथवा बोल्न सक्दैन भनेर चाहिँ नदिनु भनेर उहाँले चाहिँ एकदम एउटा स्क्रिनमा लेख्नु भएको हुन्छ कि है। म पनि तपाईँहरू जस्तै मान्छे हो, मलाई अलिकति साथ सपोर्ट दिनुभयो, नर्मल्ली मान्छे जसरी हेर्नुभयो भने ममा क्यापेबल, म त्यो योग्यको छु भने मात्र दिनु भनेर उहाँले बताउनु भएको हुन्छ कि है। साँच्चै जे पनि हुन्छ राम्रोको लागि हुन्छ है। अब उहाँ सक्सेसफुल हुनुमा घर परिवारको पनि ठुलो हात छ है। साँच्चै घर परिवारले उहाँलाई कमजोर छ, यस्तो छ, उस्तो छ भनेर उहाँलाई अब होइन आफूले सकेको मात्र माया गरेर खुवाउनु भएको भए सायद आफू म खुट्टामा उभिनुपर्छ भन्ने उहाँले सोच्नुहुन्थेन कि है। त्यसैले तपाईँले कसैले तपाईँलाई गाली गरिरहनु भएको छ, यस्तो नगर उस्तो नगर, यो गर्दा राम्रो हुन्छ, यो गर भनिरहनु भएको छ भने त्यो मेरो लागि हो र मैले गर्नपर्छ। मलाई त इन्डिपेन्डेन्ट हुन सिकाएको छ, कसैको आशा भरोसामा त्यो अरूसँग माग्नेवाला, अरूसँग आश गर्नेवाला नहोस् भन्ने चाहनु भएको हो भन्ने चाहिँ सोच्नुपर्छ कि यसो गर उसो गर, यसरी गर्दाखेरि राम्रो हुन्छ। तपाईँलाई मिहिनेत गर्न अथवा आफूलाई सुधार्ने केही टिप्स दिनुभएको छ भने पक्कै पनि त्यसलाई पोजिटिभली लिनुभयो भने लाइफमा धेरै कुराहरू अगाडि बढिन्छ कि। र उहाँको नभन्दै सुरु सुरुमा त अब अलिकति बुझेको पनि हुँदैन, अनि उहाँले पनि सोच्नुहुन्छ कि मेरो फ्यामिली यस्तो उस्तो भनेर। जब उहाँले त्यही फ्यामिलीले गरेको व्यवहार, त्यही फ्यामिली उसको कारणले गर्दाखेरि यति धेरै सक्सेसफुल एचिभ गरेको देखेर अनि त्यो चाहिँ मेरै लागि गर्नुभएको रहेछ भन्ने सोच्नुहुन्छ। फ्यामिलीसँग पनि पछि त अलिकति सम्बन्ध राम्रो हुन्छ। अब किनभने उहाँले माया नै गर्न त छोड्नु भएको थिएन, तर पनि अब हुन्छ नि त अलिकति आफ्नो खुट्टामा उभिदिएदेखि, आफ्नो ऊहरू गरिदिएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, उसकै लाइफ पनि राम्रो हुन्थ्यो भन्ने सोचेर बताउनु भएको। जे हुन्छ राम्रोको लागि हुन्छ। त्यही भएर खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। Thank you everyone, have nice day, bye.